बाध्य बनायो, कसरी मर्नु बाध्य बनायो, घर परिवारलाई म जवाब दिन चाहन्छु। मेरो बहिनी मेरो छोरीलाई मर्नु बाध्य यो केटाले कसरी बनायो भनेर घर परिवारले पनि अलिकति चासो राख्नुपर्ने कुरा छ यसमा। किन जे गर्न मन लाग्यो त्यही गर्ने, घर परिवार पनि पैसामा बिके जस्तो कुरा गरेर यस्ता केस सार्वजनिक गर्न नचाहने यस्तालाई पनि कारबाही होस् भन्न चाहन्छु म। र त्यो भाइलाई पनि म यहीँबाट के भन्छु भने, भाइ कुनै दिदीबहिनी खेलाउन होइन, भोलि श्रद्धा जस्तो छोरी चेली तिम्रो पनि बहिनी होला, दिदी होला, तिम्रो बहिनीलाई पनि यस्तै खालको व्यवहार गरेर नोटिसमा लेखेर मर्नु बाध्य बनायो भने तिमी कुन खालको कदम चाल्छौ, त्यो पनि अलिकति तिमीले सोच भाइ भन्न त्यो भाइलाई पनि आग्रह गर्न चाहन्छु। एकोहोरो माया थियो उसको धेरै, ऊदेखि बाहेक राम्रो संसारमा दुनियाँ उसले कसले पनि देखिनन्। आमा बाउ, आमा भन्दा पनि र जन्म दिने आमा बाउ भन्दा पनि ठुलो उहाँले त एउटा भगवान् सम्झिनु भएको थियो। सबै साँचो माया गर्ने, प्रेममा माया गर्ने श्रद्धा बहिनीले सबैभन्दा ठुलो कुरो गल्ती गरिन्, सायद झुन्डेर मर्नुको ठुलो गल्ती गरिन्। झुन्डेर मरेर न्याय हामीले कहिले पनि पाइँदैन, विष खाएर मरेर गएपछि न्याय भाइ होस् बहिनी होस् न्याय हामीले कहिले पनि पाइँदैन। तर जे हुनु थियो भइहाल्यो, त्यो अपराधीलाई यतिकै छुटकारा नहोस्। उसले जुन नोटिस लेखेर मरेको छन् उसलाई कानुन प्रशासन लगायत नेपाल राज्य सरकारले राम्रो अनुसन्धान गरेर पक्ष विपक्ष न्याय अन्याय छुटाइदियोस्। र यस्ता खालका माया प्रेममा कुनै दाजुभाइ कति अहिले श्रद्धाले जस्तो ज्यान अरू दाजुभाइले पनि गुमाएका छन् साँचो माया गर्नाले गर्दाखेरि। यस्तो माया रहन नेपाल सरकारलाई म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भनेदेखि यो माया हो तर माया खेलाउनमा कसैले पनि नलिम। नेपाल सरकारले अलिकति ध्यान दियोस्, यस्ता खालका माया र यस्ता खालका विकृति गर्नेहरूलाई पनि कस्तो खालको अलिकति सजाय दिँदा ठिक हुन्छ, यो खालको सजाय दिन जरुरत छ, इम्पोर्टेन्ट छ नेपाल सरकार लगायत नेपाल कानुनलाई। घर परिवारलाई म के भन्न चाहन्छु अन्तिममा गएर भनेदेखि तपाईँहरूले यस्तै गरी केस डिसमिस पार्नुभयो र अगाडि बढिएन भनेदेखि र श्रद्धाले जस्तो ज्यान गुमाउनु पर्यो भनेदेखि भोलिको ठाउँमा तपाईँको छोरा पनि यस्तै अवस्थामा पर्न सक्छ। भोलि कसैको माया जालमा फसेर तपाईँको छोरा नोटिस लेखेर यसरी मऱ्यो भनेदेखि तपाईँहरूले कस्तो खालको फिलिङ्स गर्नुहुन्छ, कुन खालको न्याय दिलाउन चाहनुहुन्छ, कुन खालको मलाई न्याय दे भनेर कानुनको ढोकामा जान चाहनुहुन्छ। तपाईँहरूले यत्तिकै गुपचुप होइन र जुन जोसुकै यस्ता खालका जुनसुकै श्रद्धा मात्रै नभएर श्रद्धाको परिवारलाई मात्रै नभएर अरू अन्य ठाउँमा भएका दाजुभाइ दिदीबहिनी बुवा आमालाई नि के भन्न चाहन्छु भनेदेखि कसैलाई इज्जतको डर र कसैलाई सम्पत्तिको डर, मसँग पैसा छैन, आर्थिक अवस्था कम छ, यो केस अगाडि बढाउन सक्दिनँ भनेर यति भन्नुहुन्छ। र कसैलाई चाहिँ धन सम्पत्ति साथीभाइको माया ममताले होस् यो केस अगाडि बढ्यो भनेदेखि मेरो जिन्दगी बर्बाद हुन्छ, त्यो कहिले पनि नसम्झिनु होला।
बेइज्जत हुन्छ भन्ने त्यो
मरेका छन्, मरेका छन्, किन मर्लानको कुरा? आउने दिनमा त कति छन्, कति हिजोको दिनमा कति मरेका छन्, मरेका छैनन्। झुटो प्रेम झुटोमा खेलाउन सम्झेका छन्, खेलाउन सम्झेका छन्।
भनेपछि यो खेला।
किनकि हन्डे कतिजना दिदीबहिनीहरूले साँचो माया, श्रद्धाले साँचो माया गरेको थियो, साँचो माया गरेको थियो उसलाई। उसले सहन सक्ने क्षमता क्यापेसिटीसँग उसँग कम भयो, ऊ झुन्डिन बाध्य पर्यो। तर नोटिसमा त्यसरी लेखेर झुन्डिसकेपछि, आत्महत्या गरिसकेपछि भनेको आफ्नो आफन्तले त्यसलाई सजाय दिनको जरुरत बाँकी छ, तर चाहँदैन। किन भनेको उसले साँचो माया र साँचो प्रेम गर्नु। केटाले चाहिँ एउटा खेलाउन बजारमा पाइन्छ नि भाँडाकुटी बच्चालाई खेलाउन दिने, त्यो सम्झ्यो केटाले। यस्ता खालका अपराधी केटाहरूलाई ठुलोभन्दा ठुलो सजाय नेपाल सरकार लगायत कानुनले यति दिँदैन भनेदेखि हामी महिलालाई नै दियोस्, के गर्नुपर्छ? जस्तो श्रद्धाको ज्यान लिएको छ त्यस्तै मर्नु बाध्य हामीले बनाउनेछौँ केटालाई पनि। यत्तिकै छोड्नेवाला छैनौँ हामीले पनि। कतिले भन्यो भनेदेखि इज्जतको लागि यो केस अगाडि बढ्यो भने तेरो बहिनी तेरो दिदी झुन्डेर त मऱ्यो, यो केस सार्वजनिक गरेको इज्जतको लागि पनि दबाएर बसेका छन्। आफ्नो आमाले आफ्नो बाउले चाहँदा चाहँदै पनि अगाडि बाहिर निकाल्न सकेका छैनन्। आफन्तको दबाबले पनि उहाँहरूले केस छिपाएर बस्नु भएको छ। माया अन्धो हो, केटीले साँचो माया गरेको थियो उसलाई। त्यहाँको स्थानीय र त्यहाँको छरछिमेकीसँग बुझ्दाखेरि केटीले साँचो माया गरेको। केटी कुनै बाहिर लापरवाही गरेर हिँड्ने खालको केटी थियो, चाहे अन्य पुरुषहरूसँग पनि त्यस्ता खालका प्रेमको सम्बन्धमा रहेकी थिइन् भनेदेखि आत्महत्या गर्नु बाध्य हुँदैन थियो। तर केटाले खेलाउन सम्झिदियो क्या एउटा नारीलाई त जस्तो नारी हजारौँ भेट्छु, टाइम पासको रूपमा हेरिदियो। तर केटीले त्यो रूपमा हेरेको थिएन, केटीले त साँचो माया गरेको थियो। यस्ता खालका टाइम पासका रूपमा गरेर हेर्ने र दुनियाँ छोरी चेलीलाई मायाको जालमा फसाएर मर्न बाध्य बनाउने।
मायामा सब थोक हुन्छ, विश्वास, त्याग अनि सच्चा प्रेम। तर हिजोआजको माया त कहाँ कति बेला कसरी टुट्छ अनि कसरी जोडिन्छ थाहै हुँदैन। न त मायामा चोखो साथ हुन्छ, न त निस्वार्थ प्रेम नै। शङ्खसभा घर भई हाल भेनाजु र दिदीसँग बस्दै आएकी 21 वर्षीय श्रद्धा घिमिरेले आफूलाई प्रेमीले धोका दिएको भन्दै फेसबुकमा मनै रुवाउने स्ट्याटस लेखेर घरमा कोही नभएको मौका छोपी झुन्डिएर आत्महत्या गरेकी छिन्। धेरै दर्शकहरूले सजिलै कमेन्ट गर्नुहुन्छ होला, संसारमा केटा नपाए जस्तो एउटाको लागि ज्यानै दिने भनेर। श्रद्धाले सायद जीवनमै पहिलो र निस्वार्थ प्रेम गरेकी थिइन् या के थियो? उनले केटाकै कारण आत्महत्या गरिन् या कुनै बाध्यता थियो? प्रहरी प्रशासनको अनुसन्धानले पक्कै पनि खुलाउनेछ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
म्याडम, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, धन्यवाद छ। मेरो परिचय राधिका विश्वकर्मा।
तपाईँले जुन अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको श्रद्धा घिमिरे छिन् होइन, जसलाई चाहिँ आफ्नो प्रेमीले धोका दिएको भन्दै सुसाइड गरेको भनेर समाचार बाहिरिएको छ र सामाजिक सञ्जालमा पनि उत्तिकै मात्रामा यो कुराहरू होइन भाइरल भइरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
माया अन्धो, माया अन्धो। केटीले साँचो माया गरेको थियो उसलाई। त्यहाँको स्थानीय र त्यहाँको छरछिमेकीसँग बुझ्दाखेरि केटीले साँचो माया गरेको। केटी कुनै बाहिर लापरवाही गरेर हिँड्ने खालको केटी थियो, चाहे अन्य पुरुषहरूसँग पनि त्यस्ता खालका प्रेमको सम्बन्धमा रहेकी थिइन् भनेदेखि आत्महत्या गर्नु बाध्य हुँदैन थियो। तर केटाले खेलाउन सम्झिदियो क्या एउटा नारीलाई त जस्तो नारी हजारौँ भेट्छु, टाइम पासको रूपमा हेरिदियो। तर केटीले त्यो रूपमा हेरेको थिएन, केटीले त साँचो माया गरेको थियो। यस्ता खालका टाइम पासका रूपमा गरेर हेर्ने र दुनियाँ छोरी चेलीलाई मायाको जालमा फसाएर मर्न बाध्य बनाउने यी सबैभन्दा ठुलो कुरो नेपाल सरकारको लापरवाही हो।
अनि
बराबरी कानुनमा बराबरी नेपाल सरकारले लगाइदिएको छ, अधिकार पाउनुपर्छ छोरी मान्छेले पनि भनेको छ। तर अधिकार पारा लागू गरेर खोइ त यो लागू गर भनेर लागू विपरीत चल्यो भनेदेखि यस्तो खालको सजाय हुन्छ भनेर नेपाल सरकारले तोकिदिएको छ।
जस्तै पछिल्लो समय त प्रेम चाहिँ एउटा होइन सस्तो सब्जीहरू जो बजारमा राखिएको होइन देखिएको,
बजारमा चिप्ले भेन्डीको सिजनमा मूल्याङ्कन हुन्छ नि 20 रुपियाँ र 30 रुपियाँ सब्जीको मूल्याङ्कन, तर माया भनेको चाहिँ सब्जीको मूल्याङ्कनमा तुल्याइएको छ। ठिक थियो, अर्काको बुढा अर्काको बुढी माया जालमा फसेर त्यस्तो खालको व्यवहार गर्नु भनेको अलिकति म के भन्छु भनेदेखि आफ्नो नैतिकताले नभ्याएको हो। त्यो नैतिकताले पनि दिँदैन। तर एउटा कन्या केटी एउटा कन्या केटा एउटा माया जालमा फसेर केटाले खेलाउन सम्झिनु भनेको त्यो अपराधी हो। त्यो अपराधीलाई कानुनले छानबिन गर्न जरुरत छ। कानुनले यति छानबिन गरेन भनेदेखि हामी महिला अधिकार कर्मी दाजुभाइ दिदीबहिनीहरूले यस्ता खालका केसलाई छानबिन गर्न अगाडि बढाउन जरुरत छ। कुनै छोरी चेली बजारको मूल्याङ्कन होइन, सब्जी होइन किनबेच गर्नलाई, बजारको सामान होइन दलाल गरेर किन्नलाई। त्यो जुन अहिले इटरीमा भइराखेको घटना, त्यो घटना एउटा बजारको एउटा सब्जी अथवा बजारको दलालीहरूले मूल्याङ्कन गरेको भाउ भएको छ।
भनेपछि यस्तो केटा जो चाहिँ अरूको इज्जतसँग खेल्छ, अरूको भावनासँग खेल्छ, कसैलाई मर्न बाध्य बनाउँछ, यस्तोलाई चाहिँ होइन सामाजिक सञ्जालमा बाहिर देखाउनु पर्यो।
यस्तालाई सजाय हुनु पर्यो। यस्तालाई एउटालाई सजाय गरियो भनेर एउटालाई सजाय तोकिदियो नेपाल कानुनले, नेपाल सरकारले भनेदेखि धेरै कन्ट्रोल हुन्छ नेपालमा। हामी छोरी चेली हाम्रा दिदीबहिनीहरू धेरै कन्ट्रोलमा रहन्छन्, किनकि यो यस्तो खालको केस अगाडि यस्तो बढाइयो भनेदेखि भोलि हामी असुरक्षित छौँ, हामीलाई भोलि यस्तो खालको कदम चल्छ भन्ने चाहिँ हजारौँ दाजुभाइको मनमा हुनसक्छ, हजारौँ दिदीबहिनीको मनमा हुनसक्छ। मरेका छन्, किन मर्लानको कुरा?
झुटो प्रेमको नाटक देखाएर
आउने दिनमा त कति छन्, कति हिजोको दिनमा कति मरेका छन्, मरेका छैनन्। झुटो प्रेम झुटोमा खेलाउन सम्झेका छन्, खेलाउन सम्झेका छन्।
भनेपछि यो खेला
किनकि हन्ड्रेड कतिजना दिदीबहिनीहरूले साँचो माया, श्रद्धाले साँचो माया गरेको थियो, साँचो माया गरेको थियो उसलाई। उसले सहन सक्ने क्षमता क्यापेसिटीसँग उसँग कम भयो, ऊ झुन्डिन बाध्य पर्यो। तर नोटिसमा त्यसरी लेखेर झुन्डिसकेपछि, आत्महत्या गरिसकेपछि भनेको आफ्नो आफन्तले त्यसलाई सजाय दिनको जरुरत बाँकी छ, तर चाहँदैन। किन
भनेपछि आफन्तै श्रद्धाको जुन आफन्तले चाहिँ यो कसले मर्न बाध्य बनायो, कसले चाहिँ हाम्रो होइन श्रद्धालाई चाहिँ यसरी मृत्युको मुखमा पुऱ्यायो, कसले यसरी धोका दियो भन्ने मान्छेलाई चाहिँ खोजी गर्नु पर्थ्यो भन्ने कुरा तपाईँको।
खोजी गर्नु पर्नुपर्ने ठाउँमा तर शोकमा छौँ हामी, अगाडि चाल्दैनौँ। ऊ आफै मरेको हो र शोकमा हुन्छ ऊ आफै मरेको हो, उसले त नोटिस लेखेर मरेको छ। तर नोटिस लेखेर मर्दाखेरि पनि आफ्नो आफन्तले हामी शोकमा छौँ, हामी यो केस सार्वजनिक गर्न चाहँदैनौँ। भोलि त्यो ठाउँमा उसको आफ्नै छोरी भइदियो भनेदेखि पनि ऊ छुप्याएर बस्न सक्छ? कुनै दाजुभाइको मनले मान्दैन, कुनै दिदीबहिनी र कुनै आमाको मनले मान्दैन कि यो केस यतिकै होस्, ठिक थियो, नोटिस नलेखिकन मरेको थियो भनेदेखि अगाडि बढ्न ठिक छ, आफै झुन्डियो मऱ्यो। तर एउटा केटाको नाम लेखेर नोटिस लेखेर मर्नु भनेको उसले साँचो माया र साँचो प्रेम गर्नु। केटाले चाहिँ एउटा खेलाउन बजारमा पाइन्छ नि भाँडाकुटी बच्चालाई खेलाउन दिने, त्यो सम्झ्यो केटाले। यस्ता खालका अपराधी केटाहरूलाई ठुलोभन्दा ठुलो सजाय नेपाल सरकार लगायत कानुनले यति दिँदैन भनेदेखि हामी महिलालाई नै दियोस्, के गर्नुपर्छ? जस्तो श्रद्धाको ज्यान लिएको छ त्यस्तै मर्नु बाध्य हामीले बनाउनेछौँ केटालाई पनि। यत्तिकै छोड्नेवाला छैनौँ हामीले पनि।
भनेपछि भोलिको दिनमा श्रद्धा जस्तो थुप्रै हाम्रो नेपाली चेलीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? किनभने आजभोलि त माया त होइन एउटा यसो देखावटी मात्र हुँदो रहेछ होइन, जसको चाहिँ एउटै केटाको दुईवटा तिनवटा हुँदो रहेछ, एउटै कोटीको तिन चारवटा केटा हुँदो रहेछ। भनेपछि कसले कसलाई विश्वास गर्ने, के सन्देश दिनुहुन्छ?
यस्ता खालका दाजुभाइ, यो माया प्रेममा फसेर आत्महत्या गर्ने दाजुभाइ र दिदीबहिनी, श्रद्धा त मरेर गइहाल्यो सदाको लागि। उसले हामी जति बोले पनि चिचाए पनि उसले कहिले पनि सुन्नेवाला छैन। तर उसको प्रेमीले त अवश्य पनि सुन्ला, यस्तो खालको आकर्षित भयो भनेर सुन्ला। तर यस्तो दिदीबहिनी दाजुभाइलाई म के भन्न चाहन्छु भनेदेखि कसैले पनि आत्महत्या नै निर्वाह गर्ने खालको प्रेम कसैले पनि नगर्नुहोस्। किनकि सबैभन्दा ठुलो कुरो कमी कमजोरी राज्यको छ, त्यस पछाडि भएन कानुनको छ। कानुनले नै लागू त दियो, बराबर अधिकार दियो, तर कानुन राम्रो नहुनाले र लागू राम्रो नहुनाले गर्दाखेरि यस्ता विकृतिहरू धेरै फैलेका छन् र अझै पनि फैलिनेछन्। सबैभन्दा ठुलो कुरो म के सन्देश दिन चाहन्छु भने कसैले पनि दाइ होस् भाइ बहिनी कसैले पनि मर्ने निर्णय चाहिँ कसैले पनि नगर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
त्यही त श्रद्धाले पनि धेरै पटक सोचिन् होला होइन, किनभने ऊ त एउटा राम्रो स्कुलको पनि एकदम टपर थियो, कलेजमा पनि एकदम राम्रो विद्यार्थी भनेर चाहिँ होइन उसको जुन कुराहरू आइरहेछ।
एक कोरो ढिट एक कोरो माया थियो उसको धेरै, ऊदेखि बाहेक राम्रो संसारमा दुनियाँ उसले कसले पनि देखिनन्। आमा बाउ आमा भन्दा पनि र जन्म दिने आमा बाउ भन्दा पनि ठुलो उहाँले त एउटा भगवान् सम्झिनु भएको थियो। सबै साँचो माया गर्ने, प्रेममा माया गर्ने श्रद्धा बहिनीले सबैभन्दा ठुलो कुरो गल्ती गरिन्, सायद झुन्डेर मर्नुको ठुलो गल्ती गरिन्। झुन्डेर मरेर न्याय हामीले कहिले पनि पाइँदैन, विष खाएर मरेर गएपछि न्याय भाइ होस् बहिनी होस् न्याय हामीले कहिले पनि पाइँदैन। तर जे हुनु थियो भइहाल्यो, त्यो अपराधीलाई यतिकै छुटकारा नहोस्। उसले जुन नोटिस लेखेर मरेको छन् उसलाई कानुन प्रशासन लगायत नेपाल राज्य सरकारले राम्रो अनुसन्धान गरेर पक्ष विपक्ष न्याय अन्याय छुटाइदियोस्। र यस्ता खालका माया प्रेममा कुनै दाजुभाइ कति अहिले श्रद्धाले जस्तो ज्यान अरू दाजुभाइले पनि गुमाएका छन् साँचो माया गर्नाले गर्दाखेरि। यस्तो माया रहन नेपाल सरकारलाई म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भनेदेखि यो माया हो तर माया खेलाउनमा कसैले पनि नलिम। नेपाल सरकारले अलिकति ध्यान दियोस्, यस्ता खालका माया र यस्ता खालका विकृति गर्नेहरूलाई पनि कस्तो खालको अलिकति सजाय दिँदा ठिक हुन्छ, यो खालको सजाय दिन जरुरत छ, इम्पोर्टेन्ट छ नेपाल सरकार लगायत नेपाल कानुनलाई।
त्यही त धेरैले यो भिडियो हेरेर भन्दा होला, उहाँको आफन्तले पनि भन्छ होला होइन, जब हामीले नै कुरा चाहिँ बाहिर ननिकालेका थियौँ भने यति बेला चाहिँ बाहिरको मान्छे यसरी बोले भनेर भोलिको दिनमा तपाईँलाई चाहिँ एक्सन लिनु खोज्दा त्यतिखेर तपाईँ के भन्नुहुन्छ?
किन एक्सन लिनु खोज्दाखेरि आउनुहोस् मसँग च्यालेन्ज गर्न, ओपन रे आउनुहोस् मसँग च्यालेन्ज गर्नुहोस्, मसँग बसेर वार्ता गर्नुहोस्। यत्तिकै मर्न दिने त, यत्तिकै झिसमिस हुन दिने? यो केस बाहिर निक्लिन भनेदेखि भोलि यस्ता खालका श्रद्धा जस्ता हजारौँ दिदीबहिनीहरू मर्छन् नि, हजारौँ दाजुभाइहरू मर्छन् नि। त्यसो भने एउटा अपराधीको रूपमा ठहरिएको छ नि त त्यो श्रद्धाको जुन प्रेमी त होइन। नेपाल सरकारले उसलाई अनुसन्धान गरेर अनुसन्धान जारी छ, मान्छे मारेर त अनुसन्धान नहुने, राम्रो न्याय नदिने नेपाल सरकारले एउटा नोटिसको भरमा मात्रै अनुसन्धान देला त, उसलाई न्याय देला त, श्रद्धाको परिवारलाई न्याय देला, न्याय पाउलान्
श्रद्धाले न्याय पाउला?
श्रद्धाले न्याय पाउला, अरूले सबैले दिदीबहिनी पाउलान्, आमाले त छोरी नपाउला नि अवश्य पनि।
त्यो त कति तडपेको थिइन् होला
कति तडप्यो होला, कति रुयो त छोरी झुन्डेको अवस्था देख्दाखेरि आमालाई त्यत्रो पढाउँदाखेरि कति पैसा खर्च भएको थियो होला, आफ्नो छोराछोरीलाई जन्म दिँदा हुर्काउँदा बढाउँदा यो ठाउँमा ल्याउँदाखेरि कति उसको सपनाहरू थियो होलान्, आमाका सपनाहरू थियो होलान्, तर त्यो सपना त सकनाचुर भयो नि त, भएनन्।
एउटा केटाको लापरवाहीले गर्दा हो नि त।
एउटा केटाको लापरवाही अथवा एउटा केटाको माया जालमा फसेर उसको जिन्दगी सदाको लागि अन्ताए। त्यो आमा अहिले नमर्नु नबाँच्नु न म ऊ आमा नि पासै लागेर मर्नु, न विष खाएर मर्नु त आमाको मनमा भएको छ नि। यस्ता खालका आमालाई सान्त्वना दिनका लागि हामी जस्तो दिदीबहिनीहरू धेरै सतर्क रहनुपर्छ, दाजुभाइहरू पनि धेरै सतर्क रहनुपर्छ। श्रद्धा जस्तो माया जालमा फसेर दाजुभाइले पनि मरेका छन्, मर्नु बाध्य परेका छन् र दिदीबहिनी पनि मर्नु बाध्य परेका छन्। घर परिवारलाई म के भन्न चाहन्छु अन्तिममा गएर भनेदेखि तपाईँहरूले यस्तै गरी केस डिसमिस पार्नुभयो र अगाडि बढिएन भनेदेखि र श्रद्धाले जस्तो ज्यान गुमाउनु पर्यो भनेदेखि भोलिको ठाउँमा तपाईँको छोरा पनि यस्तै अवस्थामा पर्न सक्छ। भोलि कसैको माया जालमा फसेर तपाईँको छोरा नोटिस लेखेर यसरी मऱ्यो भनेदेखि तपाईँहरूले कस्तो खालको फिलिङ्स गर्नुहुन्छ, कुन खालको न्याय दिलाउन चाहनुहुन्छ, कुन खालको मलाई न्याय दे भनेर कानुनको ढोकामा जान चाहनुहुन्छ। तपाईँहरूले यत्तिकै गुपचुप होइन र जोसुकै यस्ता खालका जुनसुकै श्रद्धा मात्रै नभएर, श्रद्धाको परिवारलाई मात्रै नभएर अरू अन्य ठाउँमा भएका दाजुभाइ दिदीबहिनी बुवा आमालाई नि के भन्न चाहन्छु भनेदेखि कसैलाई इज्जतको डर र कसैलाई सम्पत्तिको डर, मसँग पैसा छैन, आर्थिक अवस्था कम छ, यो केस अगाडि बढाउन सक्दिनँ भनेर यति भन्नुहुन्छ र कसैलाई चाहिँ धन सम्पत्ति साथीभाइको माया ममताले होस् यो केस अगाडि बढ्यो भनेदेखि मेरो जिन्दगी बर्बाद हुन्छ, त्यो कहिले पनि नसम्झिनु होला।
बेइज्जत हुन्छ भनेरै होइन।
यो केस कहिले पनि नसम्झिनु होला, जटिल लिएर कारबाही अगाडि बढोस् भनेर चाहिँ हामीले एउटा सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हाम्रो लाखौँ जनताहरूले श्रद्धालाई मर्न बाध्य बनाउने केटा आखिर को हो त होइन, उहाँहरूलाई पनि त हेर्न, उहाँहरूलाई पनि चिन्न उत्तिकै उत्साहित छ होइन। किनभने भोलिको दिनमा श्रद्धालाई जसले मर्न बाध्य बनायो, जसले प्रेमको नाममा चाहिँ नाटक गर्यो होइन, र बिच रास्तामा लिएर उनलाई चाहिँ छोडेर मर्नै पर्ने बाध्यता उनलाई बनाएको छ, त्यो केटाले त भोलि अर्को केटीलाई पनि त त्यसै गर्छ नि त,
गर्दैन भन्न सकिँदैन।
किनभने उसलाई त बानी परिसक्यो।
त्यस्तै हुनुको कारण नै आफ्नो परिवार लगायत समाज लगायत कानुन र जुन राज्यले अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ। भोलि अर्को केटीलाई हुँदैन भन्न सकिँदैन। त्यस्ता खालको मायाजालमा धेरै अरूलाई पनि फसाउँछ।